करिब 61 अर्ब राजस्व पुँजीगत लाभ कर मार्फत बुझाउनु पर्ने भए पनि अफसोर कारोबार मार्फत टेलिया सोनेराले एक्जिएटालाई एनसेल बिक्री गरेर टेलिया सोनेरा बन्द गरेपछि ठूला करदाता कार्यालय कर उठाउनु पर्ने रकमको हिसाब मात्र गरेर बस्न बाध्य भयो। कम्पनी नेपालमै चलिरहे पनि तेस्रो मुलुकमा किनबेचको कारोबार गरेर राज्यलाई निरीह जस्तो बनाएपछि टेलियाको करको दायित्व स्वत एनसेलमा सरेको भन्दै एउटा दबाव समूह नै कर असुलीमा क्रियाशील भएको थियो। अघिल्लो पटक ओली सरकारका पालामा कारोबार भए पनि कर उठाउने विषयमा त्यसले पहल गरेन। त्यसपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारका अर्थमन्त्रीले राज्यकोषमा आउने छलिएको ठूलो रकम कसरी फिर्ता हुन्छ भन्दै प्रश्न राख्दा एनसेलसँग पुँजीगत लाभ कर उठाउनु सामाजिक न्याय विपरीत हुने बताउनु भएको थियो।
लगानी 80% चाहिँ विदेशी कम्पनीको छ। उसले कमाएको पुँजी लान्छ, उसले लगानी गर्ने, उसले त्यसले कति लानु पाउन भन्न मिलेन। तर लगे बापत सरकारलाई तिर्नुपर्ने केही दायित्व हुन्छ, तिरेरै लान्छ। नतिरेर लाग्यो भनेदेखि त्यो चाहिँ राम्रो होइन। तर राष्ट्र ब्याङ्कमा नेपाल सरकारलाई तिर्नुपर्ने राजस्व सबै नियमसँग पुऱ्याएरै आफ्नो लाभांश लगेको।
एनसेलको 80% सेयर होल्ड गर्ने कम्पनीले 8 करोड रुपैयाँ लगानी गरेर 1 खर्ब 45 अर्ब भन्दा बढी मूल्यमा एक्जिएटालाई बिक्री गरेको थियो। एनसेलले एक दशकमा आर्जन गरेको लाखौं गुणा बढी पुँजी बापत राज्यलाई तिर्नुपर्ने रकम समेत 60 अर्ब 71 करोड निर्धारण भएको थियो। अहिले ब्याज तथा जरिवाना सहित त्यो रकम 75 अर्ब 38 करोड पुगिसकेको छ। तर एनसेलका लगानीकर्ताको चतुर चालबाट निरह बनेको ठूला करदाता कार्यालय सर्वोच्चको फैसलापछि उत्साही बनेको छ।
मान्छे अब हामीले चाहिँ टेलिया सोनेराको नाममा एसेसमेन्ट गऱ्यौँ, टेलिया सोनेराले मेरो दायित्व होइन भन्यो, एनसेलले पनि टेलिया सोनेराको दायित्व हो भन्यो। एउटा चाहिँ पब्लिकको एउटा पब्लिक इन्ट्रेस्टमा एउटा मुद्दा चाहिँ होइन नि एनसेलबाट तिर्नुपर्छ भनेर भयो। त्यो सबै मुद्दालाई एकैचोटि अदालतले राखेर एउटा निर्णय दियो। पूर्ण इजलासबाट निर्णय के दियो भने पुँजीगत लाभ करको बकुता रकम एनसेलबाट असुल गर्नुपर्छ भनेर दियो। यद्यपि मैले पूर्ण पाठ हेर्न पाएको छैन, त्यसमा धेरै कुराहरू होला। भनेपछि त अब बल्ल हामी एनसेलमाथि प्रवेश गर्न सक्ने अब आधार चाहिँ देखिरहेको छ यो फैसलाको, अहिले जुन न्युजमा आइरहेको फैसला हेर्दाखेरि। त्यसपछि त हामी एनसेलमाथि नै प्रवेश गर्छौँ नि त। अब
राजस्वले कसैलाई पनि छोड्दैन भन्ने मान्यतालाई राजनीतिक पहुँचको प्रयोगबाट प्रभावित बनाएका कम्पनीहरूलाई सर्वोच्च अदालतले असफल पारिदिएको छ। विभिन्न चरणमा परेका मुद्दाका बृहत्पूर्ण इजलासबाट एकीकृत रूपमा भएको फैसलापछि राज्यकोषमा अब 0.75 खर्ब रुपैयाँ असुल हुने बाटो खुलेको छ।
मलाई लाग्छ पाउँछ, किनकि अदालतबाट निर्णय भइसकेको छ। अब राज्यका निकायहरू पनि निष्ठापूर्वक काम गर्नुपर्छ, उहाँहरूले तलमाथि गर्नु हुँदैन। यति ठुलो रकम जहाँ राज्यको यति ठुलो हितको कुरा छ, मैले अघि पनि भने कि यति रकमले त 8वटा वाइट बढी आउँछन्, यो धेरै ठुलो रकम हो नेपाल जस्तो हाम्रो जस्तो मुलुकको लागि। त्यसैले अब सरकार गम्भीरतापूर्वक लाग्नु पर्यो।
सर्वोच्चको आदेश सुनेसँगै कर उठाउने दायित्व बोकेको ठूला करदाता कार्यालयले बुझ्नुपर्ने रकमको हिसाब तयार पारेर बसेको छ। उसले तयार पारेको हिसाब अनुसार एनसेलबाट अब 75 अर्ब 38 करोड रुपैयाँ असुल गर्नुपर्नेछ। ठूला करदाता कार्यालयले एनसेल कर बुझाउन आफै आउने विश्वास व्यक्त गर्दै नआएमा कर उठाउन कस्तो विधि प्रयोग गर्ने भन्ने विषयमा समेत तयारी गरेर फैसलाको पूर्ण पाठ कुरिरहेको छ।
को जुन सेयर कारोबार टेलिया सोनेरा कम्पनीबाट एक्जिटाले किनेको जुन कारोबार छ, त्यो कारोबारमा पुँजीगत लाभ कर हामीले चाहिँ टेलिया सोनेराको नाममा 60 अर्ब 71 करोड एसेसमेन्ट गरेका थियौँ। त्यसको आजसम्मको मितिमा ब्याजहरू हेर्दाखेरि चाहिँ करिब करिब 75 अर्ब 38 करोडको हामी कहाँ बाँकी देखिन्छ।
दूरसञ्चार प्रदायक कम्पनीले नेपालमा गरेको अस्वाभाविक नाफालाई करछली गरेर बाहिर लैजान राजनीतिकदेखि प्रशासनिक नेतृत्व र न्यायिक क्षेत्र समेतको साथबाट सम्भव भएको हो। अब सर्वोच्चको फैसलाले व्यक्तिगत लाभबाट प्रभावित हुने भन्दा राष्ट्रहितमा भएको फैसला कार्यान्वयनमा सबै निकायले सहयोग गर्न आवश्यक छ।